हाम्रो जीवनमा हामीलाई त कतिचोटि आफ्नै इच्छा मैले भनेको जस्तो पुरा भइदिए हुन्थ्यो, हैन? मेरो योजना यो पुरा भइदिए हुन्थ्यो, मैले यो कुरा मन पराएको थिएँ त्यो पाउन पाए हुन्थ्यो, मलाई यो कुरा मन परेको छ त्यो मेरो लागि भइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो इच्छाहरू हुन्छन्। र त्यो इच्छा भए तापनि तपाईँ र मेरो इच्छाबाट होइन कि परमेश्वरको वचनले भन्छ कि प्रभुको इच्छा अनुसार, प्रभुको इच्छा अनुसार, प्रभुको योजना अनुसार। तपाईले एफिसीको पुस्तक 1:11 पढ्नुभयो भने त्यहाँ बताइएको छ, उहाँमा जसले सबै कुरा चाहिँ आफ्नो इच्छाको योजना अनुसार चाहिँ पुरा गर्नुहुन्छ। तपाईँ र मेरो योजना अनुसार होइन, तपाईँ र मेरो इच्छा अनुसार होइन, तपाईँले र मैले चाहे जस्तो होइन। र बुझ्दै हुनुहुन्छ, कसले चाहे जस्तो? परमेश्वरले चाहेको जस्तो, परमेश्वरले इच्छा गर्नुभएको जस्तो। र तपाईँलाई र मलाई कतिचोटि हामीले इच्छा गरे बमोजिम हामीले खोज्दैछौँ भने त्यहाँ चाहिँ तपाईँ र म सफलता हुन सक्दैनौँ। तर परमेश्वरको इच्छा र परमेश्वरको योजना चाहिँ सधैँभरि पुरा हुन्छ, कहिले पनि असफलता हुँदैन। कुरो बुझ्दै हुनुहुन्छ, कहिले पनि असफलता हुँदैन। त्यही भएर हामी जुनसुकै कुरा तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो लागि परमेश्वरले योजनाहरू बनाउनु भएको छ, त्यो चाहिँ उहाँको इच्छा अनुसार नै परमेश्वरले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। बुझ्नु भएको छ? वचन बुझ्दै हुनुहुन्छ? परमेश्वरले उहाँको आफ्नो योजना अनुसार चाहिँ बल्ल तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुन्छ, तपाईँ र मेरो इच्छा अनुसार होइन। र जुन योजनाहरू उहाँले बनाउनु भएको छ, जुन योजना तपाईँ र मेरो लागि जुन योजनाहरू छ नि, त्यो पनि उहाँले आफ्नै समयमा पुरा गर्नुहुन्छ भन्नुभएको छ। इच्छा, योजना, र बुझ्नुहुन्छ, इच्छा र योजना उहाँले हाम्रो समयमा होइन कि उहाँले आफ्नो समयमा आफ्नो इच्छा अनुसारको पुरा गर्नुहुन्छ। हामीलाई त हाम्रै इच्छा अनुसारको चाहिएको छ, हामीलाई छिट्टो चाहिन्छ, भनेको टाइममा चाहिन्छ, मैले भनेको समयमा भइदिए हुन्थ्यो, मैले यस्तो योजना बनाएको थिएँ त्यो पुरा भइदिए हुन्थ्यो, होइन? तर प्रभुले चाहिँ तपाईँ र मलाई के भन्नुभएको छ त? उहाँको आफ्नै इच्छा अनुसार र आफ्नै योजना अनुसार समयमा पुरा गर्नुहुनेछ। र बुझ्दै हुनुहुन्छ, आफ्नो इच्छा अनुसार र आफ्नो समय अनुसार, आफ्नै योजना अनुसार तपाईँको जीवनमा पुरा गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, कतिचोटि हामीले भन्छ मेरो जीवनमा किन कष्ट आयो होला, मेरो जीवनमा किन समस्या आयो होला, होइन? ममा समस्या आउनुको कारण के होला? किनकि त्यो तपाईँलाई समस्या आउँदै गर्दा त्यो समस्यामा परमेश्वरको योजना पनि हुनसक्छ, होइन? किन? किनकि तपाईँलाई परमेश्वरले खाँड्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले बन्नको लागि आगोमा हाल्दै हुनुहुन्छ, तपाईँलाई बन्नको लागि चुड्दै हुनुहुन्छ। त्यो के हो त? परमेश्वरको योजनाहरू हुनसक्छ। र तपाईँलाई र मलाई परमेश्वरले स्पष्ट रूपमा बताउनु भएको छ। र बुझ्दै हुनुहुन्छ, स्पष्ट रूपमा बताउनु भएको छ, उहाँको आफ्नो समयमा उहाँले तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुन्छ। अनि आज हामी नि यति हतार गर्छौँ आफ्नो योजना पुरा गर्नको लागि, होडबाजी चल्छ, फलानुले भ्याइसक्यो गरिसक्यो, अब म तन्किनुपर्छ, होइन भने अरूले जितिसक्यो, म माथि उठ्न सक्दिनँ, होइन भने तन्किहाल्नुपर्छ, होडबाजी चल्छ। आत्मिक जीवनमा कहिले पनि होडबाजी चल्दैन, होडबाजी चल्दैन। र बुझ्दै हुनुहुन्छ, अहिले हामीलाई परमेश्वरले भन्नुभयो शान्त रह है तिमीहरू, अहिले चाहिँ आफैलाई तयारी गर, होइन? हामीलाई परमेश्वरले के भन्नु? तयारी, तिमीहरू चाहिँ अहिले आफैलाई शान्त रह, तिमीहरू गुप्तमा बस, अहिले चाहिँ तिमीहरूले कार्यक्रमहरू गर्ने होइन, होइन? तिमीहरू कार्यक्रम गर्ने होइन, अहिले चाहिँ प्रार्थनामा बस्ने हो, गुप्तमा बस्ने हो, तिमीहरू आफै तयारी हुने अहिले। अब हामीले अरूले कार्यक्रम गर्यो होइन भनेर हामी हामी पनि गर्नुपर्छ भन्नुभयो, भएन। परमेश्वरले गुप्तमा बस भन्नुभएको छ त चुप लाएर बस्ने नि हामी, हैन? उहाँले आफ्नो योजनामा के भन्नुहुन्छ? उठ, अब निस्क्यो, अब निस्क्यो। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा परमेश्वरले योजनाहरू छ, र बुझ्दै हुनुहुन्छ? योजनाहरू छ, प्रत्येकको जीवनमा छ। परमेश्वरले योजना बनाउनु भएको छ प्रत्येकको जीवनमा छ। तर त्यो योजना चाहिँ परमेश्वरको समयमा उहाँले तपाईँको जीवनमा पुरा गर्नुहुन्छ। हालेलुया। उहाँले आफ्नो समयमा तपाईँको लागि पुरा गर्नुहुन्छ। जुन योजना परमेश्वरले बनाउनु भएको छ हैन, त्यो तपाईँको लागि समयमा पुरा गर्नको लागि। कतिचोटि तपाईँले बनाएको योजनामा तपाईँ अगाडि बढ्दै गर्दा तपाईँलाई लाग्छ, ओहो मेरो योजनाले त मलाई त हैन नोक्सानी पो गराइगयो भन्ने लाग्ला तपाईँलाई, कतिचोटि त्यो कुरा लाग्ला। तर परमेश्वरले तपाईँलाई र मलाई बताउनु भएको छ, भन्नुभएको छ, त्यो योजना पुरा हुनको लागि तपाईँलाई र मलाई नोक्सानी होला, तपाईँ र मेरो नजरमा नोक्सानी होला, तपाईँले र मैले देख्दा योग्य नहोला, तर त्यो परमेश्वरको नजरमा नि त्यो योजना पुरा गर्नको लागि सही भइरहेको हुन्छ। हालेलुया। सही भइरहेको हुन्छ। कतिचोटि हामीलाई हैन मान्छे मन पर्दैन नि, किन मन पर्दैन भन्दाखेरि हामीले भने जस्तो हुँदैन अनि मन पर्दैन, हैन? हामीले भने जस्तो हुँदैन, हामीले भने जस्तो गरिदिँदैन, हामीले भने जस्तो मान्दैन, अनि त्यो मान्छे मन पर्दैन, हैन? मन पर्दैन। मन नपरेपछि मुख खुच्च थाल्छ, मुख हैन कचकुचुक्क बनाउन थाल्छ। किन त्यो हामीलाई त्यस्तो हुन्छ भन्दाखेरि हामी किनकि आफ्नै योजनाहरू पुरा गर्न खोज्छौँ, हैन? आफ्नै योजनाहरू हामी पुरा गर्न खोज्छौँ। त्यही भएर परमेश्वरको योजना पुरा गर्नको लागि चाहिँ उहाँको पहिला इच्छालाई खोज्नुपर्छ तपाईँले र मैले। हालेलुया। उहाँको इच्छालाई, उहाँले के भन्दै हुनुहुन्छ तपाईँलाई र मलाई, उहाँले के भन्न चाहनुहुन्छ, उहाँले तपाईँ र मेरो जीवनमा के भन्दै हुनुहुन्छ, त्यो कुरालाई पनि तपाईँले र मैले बुझ्न जरुरत छ। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई स्पष्ट रूपमा बताउनु भएको छ, भन्नुभएको छ, तपाईँ र म उहाँको योजना पुरा गर्नको लागि तपाईँ र म चाहिँ परमेश्वरको इच्छालाई खोजी गर्ने हुनुपर्छ, हैन? परमेश्वरको इच्छालाई खोजी गर्ने तपाईँ र म हुनुपर्छ। जब परमेश्वरको योजनालाई तपाईँ र म खोजी गर्छौँ अनि बल्ल परमेश्वरको इच्छाहरू पुरा गर्न सक्छौँ। बुझ्दै हुनुहुन्छ? नसुत्नुहोस् है, सुत्ने त हुनुहुन्न होला, हैन? त्यही भएर परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि यर्मियाको पुस्तकमा परमेश्वरले भन्नुभएको छ, यर्मिया 29:11 के भन्नुभएको छ भने, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई भनेको छ। तपाईँले यर्मियाको 29:11 पढ्नुभयो भने त्यहाँ त्यो कुरा बताएको छ, आशा दिनलाई, उन्नति दिनलाई, भविष्य दिनलाई र तिमीहरूको, हामीले देख्दा त कतिचोटि ओहो नोक्सानी पो भयो के अरे, हैन, खतम पो हुन्छ भन्ने लाग्छ तपाईँलाई र मलाई। अब तपाईँ र मेरो जीवनमा त हुन्नै के हो, अब सकिन्छ के हो भन्ने लाग्छ। तर परमेश्वरले के भन्नुभएको छ त? नोक्सानीको निम्ति होइन, भलाइको निम्ति, आशाको निम्ति, भविष्यको निम्ति, उन्नति दिनको निम्ति। हालेलुया। उन्नति दिनको निम्ति। र बुझ्दै हुनुहोस्, उन्नति दिनको निम्ति। अर्को कुरा यहाँ के भन्नुभएको छ भने, हामी ख्रीष्टमा पहिलादेखि नै आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सक भनेर उहाँमा नियुक्त गर्नुभएको छ भनेको छ, हैन? हामीलाई पहिलादेखि नै उहाँको ख्रीष्टमा आशा राख्न र उहाँको महिमाको र प्रशंसाको, र बुझ्दै हुनुहुन्छ, महिमाको भनेको छ, उहाँको महिमा, परमेश्वरको महिमा तपाईँ र मेरो लागि, हैन? ख्रीष्टले पहिला आशा राख्नेहरूलाई चाहिँ जीवनमा परमेश्वरको महिमा प्रकट गर्न लाग्नु भएको छ। जसले उहाँमाथि आशा राख्छ, जसले उहाँमाथि भरोसा गर्छ, जसले परमप्रभुमाथि आफैलाई अडिग बनाउँछ, उहाँले चाहिँ के गर्नुहुन्छ त? आशा राख्नेहरूलाई चाहिँ उहाँले परमेश्वरको महिमा प्रकट गरिदिनुहुन्छ। जसरी तपाईँ र मेरो लागि उहाँले बिन्ती गरेर पवित्र आत्मा पठाइदिनु भयो। मेरो महिमा, परमेश्वरको महिमा जब तपाईँ र मेरो जीवनमा आउँछ, हैन, अनि तपाईँ र म चाहिँ सेम रहने छैनौँ। किनभने जब परमेश्वरको महिमा तपाईँ र मेरो जीवनमा भरिन सुरु गर्छ, परमेश्वरको महिमाले, र बुझ्दै हुनुहुन्छ, जब इजरायलीहरूमा परमेश्वरको महिमा, हैन, आएको थियो, तब एकले अर्कोलाई चिन्न सकेको थिएन। त्यति बाक्लो भएर पुरै, हैन, मन्दिर पुरै ढाकेको थियो, एकले अर्कोलाई चिन्न सकेनन्, हैन, नजिक नजिकको मान्छेलाई पनि चिन्न सकेनन् भनेको छ। परमेश्वरको महिमाले ढाके। कसलाई? आशा राख्नेहरूलाई। कसमाथि? ख्रीष्ट येशूमा आशा राख्नेहरूलाई। उहाँको महिमाको निम्ति जिउन सक भनेर, परमेश्वरको महिमाको निम्ति जिउन सक भनेर। हामी आफ्नो महिमाको निम्ति होइन, आफ्नो महिमा खोज्नको निम्ति होइन, तर परमेश्वरको महिमाको निम्ति, परमेश्वरको महिमा गर्नको निम्ति, परमेश्वरको काम गर्नको लागि। हालेलुया। परमेश्वरले भन्दै हुनुहुन्छ, हैन? र बुझ्दै हुनुहुन्छ, परमेश्वरको महिमा गर्न त, परमेश्वरको महिमामा हिँड्न त धेरै गाह्रो छ, हैन? र बुझ्दै हुनुहुन्छ, आज मैले चर्चमा सोध्दै थिएँ धेरैजनाले, हैन, को को तपाईँ परमेश्वरको राज्यमा आत्मा बचाउन तयार हुनुहुन्छ भने त मण्डली नै पुरै आउँछ होला भनेको त जम्मा 3-4 जना लेखेरिक्क आइरहेको, हैन? अचम्म लाग्दो। हामी आफ्नै पेटको बढी महिमा गर्ने कुरामा मात्रै ध्यान छ, हैन? हामी पेटको कुरालाई मात्रै बढी, हाम्रो पेट नै ईश्वर भन्छ बाइबलले। हामी पेटमै गर्नको लागि दौडधुप छ, तर परमेश्वरको राज्यको लागि परमेश्वरको महिमा गर्न भनेपछि हामी पछाडि नै पर्छौँ। यसको मतलब हामीले संसारमा कुनै कुरा नगर्ने भन्ने होइन, तर तपाईँ र मलाई परमेश्वरले यो कुरा खोज्नुहुन्छ कि तपाईँ र म जीवित रहेर जिउँदो भएर, हैन, जिउन सकौँ भनेर। कुरा बुझ्दै हुनुहुन्छ? जिउँदो भएर, जिउँदो व्यक्ति कस्तो हुन्छ? जिउँदो भनेको चाहिँ त्यो व्यक्ति हो जसले पवित्र आत्मासँग जिएको छ। मरेको व्यक्ति त्यो हो, विश्वास त गरेको, त प्रार्थनाको जीवन पनि छैन, उत्साहको जीवन पनि छैन, सधैँको चर्च आइरहेछ, गाइरहेछ, गइरहेछ, भइरहेछ, छैन, उन्नति छैन, प्रगति छैन, केही पनि छैन। चर्च त गएको हो, तर जिन्दगी जस्ताको तस्तै छ। परमेश्वरले त्यो भन्न खोज्नु भएको होइन। परमेश्वरले भन्न खोज्नु भएको कुरा चाहिँ के हो भने परमेश्वरको महिमा र प्रशंसाको निम्ति जिउन सक भनेर। र बुझ्दै हुनुहुन्छ? प्रशंसा र महिमाको निम्ति जिउन सक भनेर नै उहाँमा नियुक्त गर्नुभएको भनेको छ। नत्र त किन नियुक्त गर्नु पर्यो र? नियुक्त गर्नु आवश्यक छ? छैन। यदि तपाईँले कुनै पनि काममा गएर काम गर्नु भएन भने त्यहाँ तपाईँलाई नियुक्ति दिइराख्छ? दिँदैन। भोलिबाट नआऊ ल, तिम्रो पाउने यति पैसा आज लिएर जाऊ, भोलिबाट तिम्रो काम छैन भनिदिन्छ। र बुझ्दै हुनुहोस्, नियुक्ति जुन परमेश्वरले महिमा र प्रशंसाको लागि तपाईँलाई जुन जिउन सक, जीवित भएर जिउन सक भनेर जुन नियुक्ति तपाईँको लागि परमेश्वरले दिनुभएको छ नि, हैन, अथवा तपाईँलाई छान्नु भएको छ, दिनुभएको छ, छान्नु भएको छ। तपाईँ त्यसै परमेश्वरको राज्यमा आउनुभएको होइन। र बुझ्दै हुनुहुन्छ? त्यत्तिकै तपाईँलाई फलाना साइलीले जाम भनेर आउनुभएको होइन, हैन, फलाना साइलाले जाम भनेर आउनुभएको होइन। तपाईँलाई परमेश्वरले बोलाएर आउनुभएको, छान्नु भएर आउनुभएको, चुन्नु भएर आउनुभएको। हालेलुया।
र बुझ्दै हुनुहुन्छ, छान्नु भएर चुन्नु भएर आउनुभएको। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई छान्नु भएको छ, चुन्नु भएको छ, जीवित भएर जिउन सक भन्नुभएको छ। जीवित भएर, र बुझ्दै हुनुहुन्छ, जीवित भएर जिउनको लागि गाह्रो छ, जीवित भएर हिँड्नको लागि गाह्रो छ। हालेलुया, हैन? कतिजना अहिले यहाँ सङ्गति आउन छोडेर उहाँ टिकटक बनाएर टिकटकमा पोस्ट गरेर बसिरहेछ। किन हामी जीवित हुनै खोज्दैनौँ? शरीरको इच्छा पुरा गर्नु छ, हैन? शरीरको इच्छा पुरा गर्नु छ। र तपाईँ र म चाहिँ होसियारी हुनु जरुरत छ। हालेलुया, होसियारी हुन जरुरत छ। होसियारी हुनुभयो भने बल्ल तपाईँले परमेश्वरको योजना र इच्छालाई बुझ्न सक्नुहुन्छ। नत्र तपाईँ आफ्नै योजना आफ्नै इच्छामा तपाईँ दोहोर्ने हो। बुझ्दै हुनुहुन्छ? अर्को कुरो, तिमीहरूमा जसले सत्यको वचन सुन्दै हुनुहुन्छ, तिमीहरूमा जसले सत्यको वचन भनेको छ। वचनमा कुनै कुरा पनि असत्य छैन, वचन सत्य छ, वचन पुरा हुन्छ। र बुझ्दै हुनुहुन्छ, वचन पुरा हुन्छ, आफ्नो समयमा परमेश्वरको वचन पुरा हुन्छ। जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुनायौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूको प्रतिज्ञा गरिएको पवित्र आत्मामा छाप लगाइएका थियौ भनेपछि पवित्र आत्मामा प्रतिज्ञा भनेको मतलब तपाईँको लागि परमेश्वरले हैन उत्तराधिकारीको के भन्छ त्यसलाई, बैना भन्छ हैन, अधिकार भनौँ न, अधिकार। येशू नआउन्जेलसम्म तपाईँलाई अधिकार चाहिँ पवित्र आत्माले त फलानु होस् भनिकन परमेश्वरले के दिनुभएको छ त? अधिकार तपाईँलाई पनि, अथवा के भनौँ त्यसलाई हामी धरौटी भनौँ न, धरौटी हैन, धरौटी राखेको भनौँ न। पवित्र आत्माले के गर्नुभएको छ त? हामीमा प्रतिज्ञा गरेर छाप लगाउनु भएको छ, ताकि तँलाई चाहिँ अब धरौटी राखेको छ। येशू प्रभु नआउन्जेलसम्म त चाहिँ पवित्र आत्माको कब्जामा छस्। कुरा बुझ्दै हुनुहुन्छ? धरौटी। त्यही भएर सत्यताले नै मानिसलाई सधैँभरि स्वतन्त्रता गराउँछ। र बुझ्दै हुनुहोस्, सत्यताले मानिसलाई स्वतन्त्रता गराउने गर्छ। टाइम कति भयो? 8:30 भइसक्यो। अब तपाईँ यति बेला आएर कसैले वचन बुझ्नुहुन्छ आदिबाट, होइन? तपाईँ 8 बजेबाट उता हुन्छ भने तपाईँ नजोडिनुहोस् कोही पनि, तपाईँलाई समय मिल्दैन, होइन? तपाईँले अझ कल्टो खानुभयो भने तपाईँलाई पहल लाग्छ। सत्यताले मानिसलाई स्वतन्त्रता बनाउने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, सत्यताले मानिसलाई के गर्ने काम गर्छ? स्वतन्त्रता बनाउने काम गर्छ। त्यही भएर सत्यता तपाईँले जान्न जरुरत छ। र बुझ्दै हुनुहुन्छ, सत्यता तपाईँले जान्न जरुरत छ। जब तपाईँले सत्यतालाई जान्नुहुन्छ, सत्यताले नै तपाईँलाई के गर्छ? स्वतन्त्रता गराउने काम गर्छ। जबसम्म तपाईँको बीच जीवनमा परमेश्वरको वचन सत्यता रूपमा तपाईँले ग्रहण गर्नु हुँदैन नि, तबसम्म तपाईँले प्रकाश पाउन सक्नुहुन्न। तपाईँले अहिले परमेश्वरको वचन पढिराख्नु त भयो होला, पहिला पनि पढिराख्नु भएको होला, तर अहिले तपाईँको जीवनमा पढ्दै गर्दा तपाईँलाई छुट्टै किसिमको हुन्छ। किन थाहा छ? किनकि पहिला तपाईँको वचन सत्यता थिएन, अहिले तपाईँको वचन सत्यतामा छ। अहिले तपाईँले त्यो वचनलाई सत्यता साथ स्वीकार गर्नुहुन्छ, त्यही कारणले गर्दा त्यो वचनले तपाईँको जीवनमा काम गरेको छ। तपाईँले पहिला पनि त पढ्नु भएको नि त्यही वचन, किन काम नगरेको? किनकि त्यो सत्यता थिएन त्यसमा, तपाईँमा सत्यता थिएन। वचन सधैँ सत्यता हुन्छ, हामीभित्र सत्यता थिएन, त्यही भएर त्यो वचनले काम गर्न सकेन। र बुझ्दै हुनुहोस्, त्यही भएर सत्यताले जब मान्छे बुझ्छ, जान्छ, तब मान्छेलाई स्वतन्त्रता गराउने काम गर्छ। जब मानिस अन्धो हुन्छ, जब मानिसको दिमागलाई, बुद्धिलाई घुम्टोले ढाक्छ, त्यसपछि उसले के भन्छ, मेरै कुरा ठिक हो, मेरै कुरा सही हो, मेरै कुरा राम्रो हो, मेरै कुरा ठिक छ, हैन, मैले गरेको राम्रो हो भन्ने हुन्छ, मैले गरेको ठिक हो भन्ने हुन्छ। र बुझ्दै हुनुहोस्, जब हाम्रो जीवनमा त्यो स्वभावहरू आउँछ भने नि तब हामी पश्चातापमा घोडा टेकिहाल्नुपर्छ। परमेश्वरलाई मन पर्दैन। परमेश्वरले चाहिँ घमण्ड गरेका कुराहरू पटक्कै मन पराउनुहुन्न, किनभने शैतानले घमण्ड गर्यो नि त, त्यही भएर येशूले मन पराउनुहुन्न, हैन? र बुझ्दै हुनुहुन्छ, त्यही भएर सत्यताले तपाईँलाई र मलाई स्वतन्त्रता बनाउने काम गर्छ। अनि कसैलाई तपाईँले सत्य सुनाइदिनु भयो भने के गर्छ त? मानिसले विश्वास गर्ने काम पनि गर्छ, हैन? येशूमा जीवन छ, येशूले तपाईँलाई उद्धार दिन सक्नुहुन्छ, उद्धार गर्नुहुन्छ भनेर जब तपाईँले सत्यपूर्वक कसैलाई बताउनु भयो भने नि उसले विश्वास गर्छ त, हैन? उसले उद्धार पाउँछ त, उसले मुक्ति पाउँछ त। सत्यताले त्यही भएर मानिसलाई के गर्छ? स्वतन्त्रता गराउने काम गर्दछ। बुझ्दै हुनुहुन्छ? स्वतन्त्रता। अनि उहाँमा विश्वास गर्यौ र उहाँमा नै तिमीहरूको प्रतिज्ञा गरिएको छ भनेको छ। उहाँमा विश्वास गर्यौ र उहाँमा नै तिमीहरूको प्रतिज्ञा गरिएको छ। प्रतिज्ञा गरिएको छ। प्रतिज्ञाले चाहिँ पवित्र आत्माले छाप लगाइएको, हैन? पवित्र आत्माले छाप लगाएको अथवा तपाईँ र मलाई परमेश्वरले धरौटीको रूपमा राख्नु भएको छ, ताकि तपाईँ र म यताउति जान नसकौँ, तपाईँ र म दायाँ बायाँ लाग्न नसकौँ भनेर। जब येशू आउनुहुन्छ अनि उहाँले तपाईँलाई र मलाई पूर्ण रूपमा, हैन, लानुहुन्छ। हालेलुया। सबैजनाले एकचोटि हात उठालेर हालेलुया भन्नुहोस् त। हालेलुया, हैन? तपाईँको शरीरले पट्टा छ भने अलिकति कडकपुडक पनि हुन्छ, परमेश्वरको महिमा पनि हुन्छ, निन्द्रा पनि भाग्छ। हालेलुया। र अर्को कुरा यहाँ परमेश्वरले के भन्नुभएको छ भने परमेश्वरले आफ्नो सम्पत्ति अर्थात् हाम्रो पूर्ण उद्धार नपाएसम्म महिमा र प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारीको बैना हुनुहुन्छ भनेको छ, हैन? हामीले के भन्छौँ, कसैलाई रातिमा छोड्नु पर्यो भने ल तिमीलाई बाटोमा डर लाग्छ होला, म तिमीलाई त्यो बाटो त्यहाँसम्म छोडिदिन्छु है भन्छौँ नि, हैन? म तिमीलाई त्यहाँसम्म पुर्याइदिन्छु भन्छौँ नि। हो, पवित्र आत्मा पनि त्यही हुनुहुन्छ। येशू नआउन्जेलसम्म म तिमीलाई लाने काम गर्छु है, म तिमीलाई डोर्याउने काम गर्छु है, म तिमीलाई चाहिँ हैन सल्लाह दिने काम गर्छु, येशू नआउन्जेलसम्म उत्तराधिकारीको रूपमा भनेको छ। पवित्र आत्मामा छाप लगाएका कुरा, पवित्र आत्मामा तपाईँलाई र मलाई छाप लगाइएको छ। जब छाप लगाइन्छ तपाईँ र म चाहिँ परमेश्वरको हो भन्ने कुरा प्रमाणित हुन्छ। अनि जो परमेश्वरको हो भन्ने कुरा प्रमाणित हुन्छ अनि उसले हैन दायाँ बायाँ लाग्न भयो भएन, हैन? कसैले पनि विवाह गरिसकेपछि अब यो फलानुको मग्नी गरेको श्रीमती हो है भनेर भनेपछि अब त्यो श्रीमती दायाँ बायाँ लाग्न भयो, अर्कोलाई हेर्न भयो, भएन नि। परमेश्वर पनि त्यही भएर म डाही गर्ने परमेश्वर हो, मैले तिमीहरूलाई बैनाको रूपमा, मग्नीको रूपमा पवित्र आत्मा दिएको छु। अब तिमीहरू दायाँ बायाँ नलाग, तिमीहरू दायाँ बायाँ भयो भने म तिमीहरूलाई डाहा गर्छु। म डाहा गर्ने परमेश्वर हो, हैन? मलाई रिस लाग्छ तिमीहरू यताउति गयो भने डाहा लाग्छ मलाई। बुझ्दै हुनुहोस्, डाहा। र तपाईँलाई र मलाई परमेश्वरले स्पष्ट रूपमा बताउनु भएको छ, भन्नुभएको छ, तपाईँ र म चाहिँ परमेश्वरको वचनले तपाईँलाई र मलाई बताएअनुसार, भनेअनुसार तपाईँ र म चाहिँ आफ्नो जीवनमा तपाईँ र म होसियारी हुन जरुरत छ। उहाँले भन्नुभएको छ उद्धार नभएसम्म, नपाएसम्म, हैन, पवित्र आत्मा चाहिँ तिमीहरूमा पैनाको रूपमा रहनुहुनेछ। पैनाको रूपमा जुन दिन तपाईँले र मैले उद्धार पाउनेछौँ हैन, त्यो दिन चाहिँ तपाईँ र म चाहिँ पूर्ण रूपमा के हुनेछौँ त? परमेश्वरसँगै हुनेछौँ। र आज तपाईँलाई र मलाई परमेश्वरको वचनले यो कुरा सिकाउँछ कि परमेश्वरको योजना र प्रतिज्ञा चाहिँ कहिल्यै पनि असफलता हुँदैन, सधैँभरि उहाँको कुरा पुरा हुन्छ सबै कुराहरू। र बुझ्दै हुनुहुन्छ, उहाँले तपाईँ र मेरो जीवनमा त्यो प्रतिज्ञाहरू जुन गर्नुभएको छ त्यो पुरा गर्नुहुन्छ आफ्नो समयमा। आमेन। त्यही भएर तपाईँलाई र मलाई यो परमेश्वरको वचनले आज उत्साह दिन्छ, तपाईँलाई र मलाई भन्दछ, तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई होसियारी पनि गराउँछ। किनभने तपाईँ र म चाहिँ हामी आफ्नै इच्छा अनुसार, आफ्नै योजना अनुसार हामी हिँड्दैछौँ होइन भने त्यहाँ हामीले परमेश्वरको योजनालाई हामीले पुरा गर्न सक्दैनौँ। परमेश्वरको पूजा योजनालाई हामीले कहिले पनि पुरा गर्न सक्दैनौँ। त्यही भएर हामीले आफ्नो योजना, आफ्नो इच्छा अनुसार होइन, हामीले कतिचोटि परमेश्वरको इच्छालाई पनि खोज्ने हुनुपर्छ। हामी एकछिन प्रार्थना गरौँ। आउनु सबैजना आत्मामा भइकन। Thank you Jesus. सबजना आत्मामा भइकन हामी प्रार्थना गरौँ। Thank you Holy Spirit, Lord Jesus, पवित्र आत्मा। Thank you Holy Spirit. प्रभुलाई भन्नुहोस् आज, येशू म तपाईँको इच्छा र योजनाहरूलाई बुझ्न सकौँ। तपाईँले मेरो लागि जुन योजनाहरू बनाउनु भएको छ, जुन इच्छाहरू मेरो लागि बनाउनु भएको छ, त्यो मैले बुझ्न सकौँ। येशू, आज मैले नबुझेको कारणले गर्दा मेरो आशिषहरू गुमिरहेको छ। आज मैले तपाईँलाई नबुझेको कारणले गर्दा मेरो आशिषहरू गुमिरहेको छ। हे पवित्र आत्मा परमेश्वर, मलाई सहायता गर्नुहोस्। येशू, हे पवित्र परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। येशू, तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा लाब्राबेसेगेरे तपाईँले छुन सुरु गर्नुहोस्। येशू, सबैजनाले भन्नुहोस् यो समय, मलाई सहायता गर्नुहोस् येशू, मलाई सहायता गर्नुहोस्, मेरो जीवनमा सहायता गर्नुहोस्। म तपाईँको इच्छाहरूलाई बुझ्न सकौँ, म तपाईँका योजनाहरूलाई बुझ्न सकौँ प्रभु, अनि म तपाईँको कुराहरूलाई जान्न सकौँ र म जीवित हुन सकौँ। सबजना एकछिन हामी प्रार्थना गरौँ, आत्मामा भइकन हामी प्रार्थना गरौँ। सबजना एकछिन आत्मामा भइकन प्रभुलाई भनौँ यो समय प्रभुलाई भनौँ, प्रभु म तपाईँको इच्छालाई जान्न सक्ने हृदय मलाई दिनुहोस्। हे पवित्र आत्मा, तपाईँको इच्छालाई बुझ्न सक्ने हृदय दिनुहोस्। किनभने मैले तपाईँको इच्छा बुझिनँ भने, तपाईँको इच्छालाई मैले जानिनँ भने, अनि म तपाईँको योजनाहरू कसरी पुरा गर्ने प्रभु? ओ लाब्राबा सान्दारा बोरियाला रबान देखेले रेबे, लाब्राबा सागरा बाला रमान देशेले रेबे, लाब्राबा सान्दारा बोरियाला रमान देखेले रेबे। Thank you Jesus, thank you Jesus. लाब्राबा सागरा बाला रमान देखेले रेबे। मैले तपाईँको योजनाहरूलाई कसरी पुरा गर्ने? हे परमेश्वर, मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। मेरो योजनाहरूमा अगाडि बढ्नको लागि मलाई सहायता गर्नुहोस्। हे पवित्र आत्मा परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। येशू, तपाईँको शक्तिशाली हातले काम गर्नुहोस्, तपाईँको सामर्थ्य हातले काम गर्नुहोस्। हे पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। येशूवा लाब्राबा सान्दारा बोरियाला रबा लेब्रेबे सेगेरे बेलरे मेन्दो खुलोरबो लेब्राबा सान्दारा बोरियाला रबान देखेले रेबे लाब्राबा सान्दारा बोरियाला रबान देखेले रेबे लाब्राबा सान्दारा बोरियाला रबान देखेले रेबे लाब्राबा सान्दारा बोरियाला रबान देखेले रेबे। Oh, thank you, Jesus. Glory, Lord Jesus. Labraba sandara boriala raban dekhele rebe.
लब्रबा सन्दा र बोरिया र बान देखेले रेबे लब्रबा सन्दा खला र सल र मान देखेले रेबे। Holy Spirit, Lord Jesus, औ पवित्र आत्मा रिवाला र मान देखेले रेबे। हे शिव, हामीले तपाईँको।